नमस्कार, म टेक नारायण भट्टराई विशेष प्रस्तुतिमा स्वागत छ। संसद पुनर्स्थापना पछिको राजनीतिक अवस्थालाई विषय बनाएर हामी यो विशेष प्रसारणमा छौँ र यो विशेष प्रसारणमा हामीले विविध विषयहरू पस्कनेछौँ। केही बेरमा यहाँ स्टुडियोमै हामीले कानुनका जानकारहरूलाई निम्त्याउनेछौँ, राजनीतिक दलका नेताहरूसँग पछिल्लो परिस्थितिका बारेमा संवाद गर्नेछौँ र त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा अघि भर्खर मैले संविधान सभा अध्यक्ष नेकपा ओली पक्षका नेता, प्रभावशाली नेता सुवास नेम्वाङसँग संवाद गरेको छु। त्यो संवाद निकै महत्त्वपूर्ण छ र सुवास नेम्वाङ आफै एकजना संविधान निर्माता भएको हिसाबले पनि उहाँको अभिव्यक्ति यति बेला महत्त्वपूर्ण छ र उहाँले विराटनगरको सभामा भन्नुभएको थियो कि सर्वोच्च अदालतले फैसला गरेको अर्को दिन म बोल्नेछु भनेर। त्यसैले आज हामीले उहाँलाई बोल्न आग्रह गऱ्यौँ र उहाँ हामीसँग बोल्नुभएको छ र उहाँले महत्त्वपूर्ण कुरा के भन्नुभएको छ भने मैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको सल्लाह, सुझाव, राय प्रधानमन्त्री ओलीले मान्नु भएन हो। एकदमै स्पष्ट साथ सुवास नेम्वाङले आफ्नो राय प्रधानमन्त्री ओलीले नमानेको कुरा हामीलाई बताउनु भएको छ। हामीसँगको संवादमा हामी त्यो राख्नेछौँ, विभिन्न नेताहरूसँग हामी छलफल गर्नेछौँ, सामाजिक सञ्जालमा आइरहेका प्रतिक्रियाहरूलाई पनि हामीले जोड्नेछौँ र दर्शकहरूको पनि यो पछिल्लो राजनीतिक माहौलमा केही तपाईँहरू पनि आफ्नो धारणाहरू राख्न चाहनुहुन्छ भने अलिकति खँदिलो रूपमा, स्पष्ट रूपमा फोनमा आएर तपाईँहरूले पनि राख्न सक्नुहुन्छ। अलि पछि, अहिले चाहिँ हतार नगरौँ। योभन्दा पहिला म यहाँनिर जोड्दैछु संविधान सभा अध्यक्ष नेकपाका ओली पक्षका प्रभावशाली नेता सुवास नेम्वाङसँग हामीले कुराकानी गरेका छौँ। संसद पुनर्स्थापनाको जुन सर्वोच्च अदालतको निर्णय छ यसका प्रति उहाँको के धारणा छ र यस्तो महत्त्वपूर्ण संसद विघटनपछिको संविधान अप्ठ्यारोमा परेको परिस्थितिमा तपाईँले मौनता जुन साधेर बस्नुभयो त्यसको रेकर्ड इतिहासमा कसरी रहन्छ त्यो पनि मैले प्रश्न गरेको छु। प्रधानमन्त्रीको यो प्रकरणमा इतिहासमा कसरी नामाङ्कित होला, कुन खालको रेकर्ड रहला, मैले त्यो पनि सोधेको छु र प्रधानमन्त्रीको अबको राजनीतिक भविष्य तपाईँ कस्तो देख्नुहुन्छ, यी प्रकारका धेरै कोणबाट सुवास नेम्वाङसँग हामीले कुराकानी गरेका छौँ। एक्सक्लुसिभ यो सुवास नेम्वाङसँगको संवाद। त्यसपछि हामी आज दिनभर जसो नै पछिल्लो घटनाक्रमलाई लिएर हामी लाइभमा रहनेछौँ। सुवास नेम्वाङ। नगरको सभामा चाहिँ सर्वोच्च अदालतले फैसला गरेको अर्को दिन मेरो प्रतिक्रिया आउँछ, म त्यो बेला बोल्छु भन्नुभएको थियो। अब हजुरको प्रतिक्रिया के छ सर्वोच्चको फैसलाप्रति?
मैले संविधानको अहिलेको विषयको सन्दर्भमा सर्वोच्च अदालतमा मुद्दा पर्नु अगाडि सार्वजनिक रूपमै बोलेको हो।
हजुर।
मैले पत्रकारहरूसँगको छलफलमा भाग लिएको हो।
हजुर।
संसदको सम्बन्धित कक्षा आयोजना गरेकोमा मैले सहभागिता जनाएको हो।
हजुर।
तर जब यो विषय विवादमा आयो र विवादले सर्वोच्च अदालतमा प्रवेश गर्यो, मैले कानुनको शासनलाई मान्ने विद्यार्थीको नाताले, संविधानलाई मान्ने विद्यार्थीको नाताले सर्वोच्च अदालतमा विचाराधीन रहेको विषयमा संसदमा बहस समेत नहुने हाम्रो संविधानको व्यवस्थालाई ख्यालमा राखेर अब सर्वोच्च अदालतमा विचाराधीन रहेको विषयमा म बोल्दिनँ, सर्वोच्च अदालतले फैसला गरेको भोलिपल्ट बोल्छु भनेको थिएँ।
हजुर।
सर्वोच्च अदालतले यसबारेमा आफ्नो निर्णय दिएको छ, उसले एउटा व्याख्या गरेको छ। स्वाभाविक रूपमा सर्वोच्च अदालतले गरेको निर्णयबाट राजनीतिक विषयहरू टुङ्गोमा पुगेन, यो समस्या सुल्झिएन भन्ने टिप्पणीहरू पनि छन्। म अहिले त्यतातर्फ जान चाहन्न। कानुनी रूपमा सर्वोच्च अदालतले संविधानको व्याख्या गर्यो र एउटा निर्णय गर्यो। कानुनको विद्यार्थीको नाताले सम्मानित सर्वोच्च अदालतको त्यो व्याख्या अब संविधानको अभिन्न अङ्ग भयो। म सर्वोच्च अदालतको यो निर्णयलाई मान्छु र यो निर्णय बमोजिम अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह रहन्छ।
जस्तो अहिलेसम्म हजुरको जुन स्ट्यान्ड पोइन्ट रह्यो संसद विघटनपछि त्यसमा चाहिँ कतै तपाईँलाई म यो आफूले बनाएको, तपाईँलाई त अब भनौँ न नेपालको अम्बेडकर भनेर पनि मान्छेहरूले त्यसरी अर्थ्याउने गर्छन्। म जुन स्ट्यान्ड पोइन्टमा रहेँ कतै चाहिँ मैले गलत गरेँ, किनभने मेरो अपेक्षाभन्दा फैसला पनि फरक आयो भनेर कतै तपाईँलाई रिग्रेट फिल भएको त छैन?
तपाईँले अहिले मैले भनेको कुराबाटै अझै कुरा प्रष्ट भएन भन्ने मलाई लाग्यो। मैले सर्वोच्च अदालतले के फैसला गर्छ भनेर भनेको छैन, मैले भनिनँ, म यसबारेमा बोल्दिनँ मात्रै भनेको छु मैले। त्यसैले सर्वोच्च अदालतले फैसला गर्दा ठिक गर्यो ठिक गरेन भन्ने मेरो भनाइ छैन, हिजो पनि थिएन, आज पनि छैन।
अनि हजुरले भन्नुभएको थियो कि प्रधानमन्त्रीज्यू 200% सर्वोच्चको फैसला आफ्नो अनुकूलमा आउनेमा विश्वस्त हुनुहुन्छ र प्रधानमन्त्रीज्यूसँग म अत्यन्तै विश्वस्त छु भन्ने तपाईँको भनाइ आएको थियो।
हो सर, ठिकै हो, विवादै छैन।
कसरी त्यसरी प्रधानमन्त्रीज्यूलाई चाहिँ मिसइन्फर्मेसन भएछ अथवा उहाँको आकलन कसरी फेल खाएछ?
त्यो थाहा भएन, त्यो चाहिँ प्रधानमन्त्रीले भन्न सक्ने कुरा हो। मैले सर्वोच्च अदालतको त्यो निर्णयमा रहेको विषयमा नबोलिकन प्रधानमन्त्रीज्यूलाई चाहिँ यस्तो विश्वास छ, प्रधानमन्त्रीज्यूमाथि मेरो विश्वास छ, तर त्यो विषयमा चाहिँ म बोल्दिनँ है भनेर मैले विराटनगरको आमसभामा पनि बोलेँ। अब अहिले सर्वोच्च अदालतले फैसला गर्यो र सर्वोच्च अदालतको त्यो फैसलालाई हामीले मान्नुपर्छ, सबैले मान्नुपर्छ, मानेर अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह छ।
जस्तो संविधान निर्माणको क्रममा सबैभन्दा महत्त्वपूर्ण भूमिकामा यहाँ रहनुभयो। अब यो संसद विघटनपछि नेपालका सबै कानुन व्यवसायीहरू, संविधानका निर्माताहरू, पूर्व प्रधान न्यायाधीश, न्यायाधीशहरू संविधानको रक्षा गर्नुपर्ने यो महत्त्वपूर्ण घडी हो, संविधानमाथिको प्रहार हो भनेर त्यसरी आउँदा तपाईँ आफै स्वयं यत्रो संविधानमा योगदान गरेको व्यक्तिको हिसाबले इतिहासमा तपाईँको अहिलेको पछिल्लो भूमिका कसरी रेकर्ड होला मान्यज्यू?
साह्रै राम्रोसँग रेकर्ड हुन्छ, यसले एकदम ठिक निर्णय गरेछ भन्ने रूपमा रेकर्ड हुन्छ।
हजुर।
मैले एउटा कुरा चाहिँ भनेको थिएँ त्यति बेला पनि, सम्मानित सर्वोच्च अदालत निर्णय गर्न सक्षम छ, यो विषयलाई सम्मानित सर्वोच्च अदालतले एउटा टुङ्गोमा पुर्याउँछ। मेरो अविचलित अडान हो यो, मैले अलिकति नै यसमा इफबट गरिनँ। त्यसैले मैले सबैलाई आग्रह गरेँ, सर्वोच्च अदालतलाई यो कोणबाट या पल्लो कोणबाट कसैले पनि विघटनको पक्षमा मात्रै होइन, विघटन गर्नुपर्छ भन्नेदेखि लिएर विघटन गर्नु हुँदैन भन्नेदेखि लिएर दुवै पक्षबाट हुने कुनै पनि प्रकारको दबाब ठिक होइन भनेर मैले भनेको छु र त्यो मेरो अडान हो। हाम्रो संविधानले, मैले अघि नै भने, संसदमा समेत पनि बहस गर्न पाइँदैन सर्वोच्च अदालतमा विचाराधीन विषयमा भनेको छ। त्यसैले त्यो बमोजिमको मेरो अडान रेकर्डेड छ। यो अडान साह्रै ठिक छ, संविधान सम्मत छ। सर्वोच्च अदालतले फैसला गरेको भोलिपल्ट बोल्छु भने मैले तत्काल भनिहालेँ, सर्वोच्च अदालतको फैसलामा if but नगरिकन उहाँहरूले गर्नुभएको फैसलाका कतिपय पक्षहरूमा त्यहाँ टिप्पणीहरू होलान्, म त्यता जान्न। एउटै कुरा भन्छु, सर्वोच्च अदालत हाम्रो आधिकारिक व्याख्याता हो, संविधानले हामीले त्यो व्यवस्था गरेका छौँ, उसले गरेको अब यो व्याख्यालाई मान्दै हामी अगाडि बढ्नुपर्छ।
अब मान्यज्यू, हजुर चाहिँ प्रधानमन्त्री लाई अब अहिले भर्खरै बालुवाटारमा पनि जाँदै हुनुहुन्छ, प्रधानमन्त्रीज्यूलाई अबको परिस्थितिमा कुन प्रकारको तपाईँले व्यक्तिगत तहमा सुझाव दिँदै हुनुहुन्छ? अबको प्रेसक्रिप्सन चाहिँ के हुन्छ तपाईँको?
मैले सधैँ आफूलाई लागेको कुरा जस्ताको तस्तै भन्ने गरेको छु है, तपाईँ बाहिर आइसकेकै कुरा हो, अहिले त्यसको बारेमा धेरै म छलफल गर्दिनँ। सर्वोच्च अदालतमा रिट पर्नुभन्दा अगाडि अथवा विघटन हुनुभन्दा अगाडि अहिले यो विघटनमा जानु ठिक हुँदैन भनेर मैले भनेको थिएँ। त्यसमा अडिग रहेर मैले पटक पटक प्रधानमन्त्रीलाई आफ्नो सल्लाह दिएँ। अब हिजो पनि सर्वोच्च अदालतले फैसला गरेको सुन्नासाथ मैले प्रधानमन्त्रीलाई भने, अब सर्वोच्च अदालतले गरेको फैसलालाई मानेर अगाडि बढ्नुपर्छ, त्यही आधारमा निर्णय होस्, यहाँले सोच्नुहोस् भनेर मैले प्रधानमन्त्रीलाई सल्लाह दिएँ।
प्रधानमन्त्रीको के अब राजीनामाको कुराहरू आइरहेछ, उहाँले राजीनामा
प्रधानमन्त्रीले म मानेर अगाडि बढ्छु भन्नुभएको छ, अब अरू चाहिँ के गर्नुहुन्छ त्यो उहाँको कुरा।
छैन, तर मैले सर्वोच्च अदालतको फैसलालाई मान्छु भन्नुभएको छ उहाँले।
प्रधानमन्त्रीज्यूलाई सल्लाह दिने एउटा कुरा भयो, अब एउटा पार्टीको जिम्मेवार नेताको हिसाबले चाहिँ अब पार्टीको भूमिका चाहिँ अब अगाडि कसरी बढ्छ?
सर्वोच्च अदालतको फैसलालाई मानेर अगाडि बढ्नुपर्छ, किनभने हामी कानुनको शासनका पक्षधर हौँ, स्वतन्त्र न्यायपालिकाको पक्षधर हौँ। कहिले पनि सर्वोच्च अदालतमा अनावश्यक दबाब गर्नु हुँदैन भन्ने कुरामा विश्वास गर्ने पक्ष हौँ। त्यसैले हामीले यो संविधान निर्माण गर्दा निर्णय, पहल र प्रयास गरेका छौँ। यो संविधानलाई अझ सबल बनाउँदै अगाडि जानुपर्छ, पार्टीको यही भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब एकजना संविधानविदको हिसाबले आम जनतालाई चाहिँ अबको परिस्थितिमा स्टेप बाई स्टेप चाहिँ प्रक्रियाहरू अब कसरी अगाडि बढ्छन् त्यो पनि अलिकति अब संविधानको व्यवस्था अनुसारका कदमहरू अगाडि कसरी जान्छन् त्यो अलिकति बताइदिनुहोस् न।
होइन, यसमा त मूल रूपमा एउटै कुरा हो, सम्मानित सर्वोच्च अदालतले आफ्नो फैसला सुनाइसकेको छ, मैले भनिसकेँ, त्यसलाई मान्दै कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ। त्यसैले सबभन्दा पहिले त्यतैतिर अगाडि बढ्नुपर्छ। अर्थात् सरकारले अब मन्त्री परिषदको बैठक बस्ने, प्रधानमन्त्रीज्यूले राष्ट्रपतिलाई सिफारिस गर्ने र जुन समयावधि छ त्यो समयावधिभित्रै संसदको बैठक आह्वान गर्ने र बैठक राख्ने, त्यतातर्फ अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह छ।
अब फेरि पनि सरकारको नेतृत्वमा चाहिँ दाबी चाहिँ पार्टीको तर्फबाट स्वाभाविक रहन्छ नै।
अब अहिले पार्टीले निर्णय चाहिँ गरिसकेको छैन। अब 11 बजे स्थायी कमिटीका साथीहरू जम्मा हुनुहुन्छ, छलफल गर्नुहुन्छ, एउटा निष्कर्षमा पुगेला। तर अब एउटा अप्ठ्यारो अवस्था छ कि मैले अलिकति सङ्केत गरेँ, नेकपा विभाजन भएको छैन। नेकपाको पहिलो नम्बरको अध्यक्ष केपी ओली भनेर निर्वाचन आयोगले भनेको छ, यथार्थ पनि त्यही हो। दोस्रा नम्बरका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, महासचिव विष्णु पौडेल। अध्यक्षहरूको निर्देशनमा महासचिवले बैठक बोलाउन सक्ने भनेर निर्वाचन आयोगले भन्यो। त्यो प्रक्रियालाई नअपनाइएको अरू कुनै पनि बैठकलाई निर्वाचन आयोगले स्वीकार गरेन। स्थिति यस्तो छ। अर्थात् नेकपा यो पदाधिकारीहरू रहेको नेकपा नै अहिले कायम छ भनेर निर्वाचन आयोगले बोलेको अवस्था छ। सर्वोच्च अदालतले विघटनलाई बदर गर्यो, अब रिइन्स्टेट भयो सदन। सदनमा यही दल उपस्थित छ जसको लगभग 2/3 बहुमत छ। अब यो स्थितिमा यो जुन राजनीतिक विवाद छ नि, त्यो राजनीतिक विवाद कसरी सुल्झँदै अगाडि बढ्छ भन्ने चाहिँ हाम्रो अगाडि प्रश्न छ। त्यसैले कतिपय विज्ञहरू हिजोको फैसलाले एउटा निर्णय गर्यो, राजनीतिक विषयहरूलाई भने यसले टुङ्ग्याउन सक्यो कि सकेन भनेर विज्ञहरू छलफल गर्न सुरु गरेको मैले पाएको छु। स्थिति भनेको यो हो।
अनि अब सर्वोच्चको फैसलाले पनि अब पार्टीहरू भनौँ न कोलिएसन गभर्मेन्टमै जानु पर्ला अथवा नेकपा फेरि एक ढिक्का भएर पूर्ववत अवस्थामा फर्कियो भने एउटा सिनारियो त्यसले होला। अब तपाईँ एउटा नेकपाको नेताको हिसाबले भएको सग्लो पार्टीलाई नै एकीकृत गरेर नयाँ सिराबाट जाने कुरामा जोड हुन्छ या नेपाली काङ्ग्रेससँग मिलेर बाँकी प्रतिपक्षीहरूसँग मिलेर कतापट्टि जोड हुन्छ र अबको भनौँ न राजनीतिक गठबन्धन कस्तो प्रकारको हुने तपाईँको आकलन छ अथवा तपाईँको आफ्नो चाहिँ यो प्रकारले जानुपर्छ भन्ने आफ्नै पनि एउटा दृष्टिकोण के छ?
मेरो त एउटा मोटो सदा सर्वदा मैले भन्ने कुरा भनेको सबभन्दा पहिले एक आफ्नो पार्टी एकजुट हुनु पर्यो, एक ढिक्का हुनु पर्यो। त्यसले अरू दलहरूसँग पनि छलफल गर्दै सिङ्गो देशलाई एकजुट बनाउनु पर्यो। निकै लामो समयसम्म हामीले मिलेर अगाडि जानुपर्ने अवस्था छ। यो अवस्थालाई हामीले ध्यानमा राख्नु पर्यो। अहिले पनि हामीले धेरै मेहनत गरेर संविधान बनायौँ, जनताको संविधान, जनताले जनताको लागि। त्यो संविधानलाई कार्यान्वयन गर्दै सफलतापूर्वक अगाडि बढिरहेका छौँ। तर अझै पनि कतिपय चुनौतीहरू छन्। त्यसैले त्यो चुनौतीहरूलाई सामना गर्न देशका संसदमा रहेका सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्ने अवस्था छ। यो कुरालाई ध्यानमा राखेर अगाडि बढ्नु पर्यो भनेर म सदा भन्ने मान्छे, अहिले पनि मेरो भनाइ त्यही रहन्छ।
प्रचण्डजीले चाहिँ अब पार्टी एकढिक्का हुने सम्भावना छैन, उहाँले पन्छाएरै अगाडि बढ्ने प्रकारको प्रतिक्रिया उहाँको प्रारम्भिक आएको छ। कतिको सम्भावना छ पार्टी फेरि एकीकृत भएर अगाडि बढ्ने चाहिँ?
अब एउटा कुरामा त विवाद रहेन नि, जस्तो समस्या अगाडि ठेलियो, समस्यालाई अगाडि बढाइयो र न अप्ठ्यारोलाई अगाडि बढाइयो र न हामी यो स्थितिमा आइपुग्यौँ। त्यस कारणले गर्दा हामी धेरै मानिसहरू पार्टीलाई एकजुट बनाएर लैजानुपर्छ, हामी सबै एकढिका हुनुपर्छ भन्दा भन्दै पनि स्थिति यो ठाउँमा आइपुग्यो। त्यसैले स्वाभाविक रूपमा विभिन्न खालका विचारहरू आइरहेका छन् र आउँछन् नै, तर हाम्रो प्रयास चाहिँ त्यस्तो हुनुपर्छ भन्ने मेरो आग्रह हो।
अघि मैले हजुरलाई चाहिँ आफ्नो एकजना संविधानका लागि योगदान गरेको विशेष व्यक्तित्व भएका कारणले तपाईँको रेकर्ड कस्तो रहला यो घटनाक्रममा भनेर सोधेको थिएँ। त्यसै प्रकारले प्रधानमन्त्रीज्यूको रेकर्ड चाहिँ इतिहासमा कस्तो रहला यो पछिल्लो संसद विघटनको घटना र सर्वोच्चको त्यसमा चाहिँ बदरको फैसलाले कस्तो रेकर्ड रहने तपाईँको आफ्नो दृष्टिकोण छ?
प्रधानमन्त्रीज्यूले मेरो बाध्यता भयो, त्यो बाध्यतामा मैले जनतालाई गुहार्नु बाहेक अरू मसँग विकल्प रहेन भनेर भन्नुभयो। नयाँ ढङ्गका तर्कहरू अगाडि आए। मैले अघि नै भने, मैले त प्रधानमन्त्रीज्यूलाई अहिले कानुनी रूपमा, राजनीतिक रूपमा सबै हिसाबले प्रतिनिधि सभा विघटनतर्फ जानु हुँदैन भनेर निरन्तर मैले अन्तिमसम्मै भनेको हो। तर प्रधानमन्त्रीज्यूको त्यो तर्क आयो, विघटन भयो, त्यो तर्क आयो, संसदमा मुद्दा पर्यो, के अरे संसदको विघटन सम्बन्धी मुद्दा पर्यो, सर्वोच्च अदालतमा विचाराधीन रह्यो र लामो समयको छलफल पश्चात अहिले सर्वोच्च अदालतले यो निष्कर्ष दियो। एउटा कुरामा विवाद रहेन, त्यसमा के कसरी लिने कस्तो लिने भन्ने आफ्ना दृष्टिकोण हुन सक्छन्। स्वयं प्रधानमन्त्रीज्यूको आफ्ना कुराहरू छन्, उहाँलाई म आग्रह गर्छु, उहाँमाथि मेरो विश्वास छ, मैले भनिसकेँ। तर के हो त भन्दा उहाँले विघटनको सिफारिस गर्नुभयो, विघटन भयो र त्यो विघटन सर्वोच्च अदालतले बिउताइदियो। त्यो त यथार्थ हो। अब त्यसलाई लिएर आफ्नो भनाइ हुन सक्छन्, त्यतातर्फ अहिले म जान चाहन्न। त्यसैले यति कुरा त इतिहासै भइसक्यो नि अब त। अब यही कुरा इतिहासमा रेकर्डेड होला।
प्रधानमन्त्रीले तपाईँले दिएको सुझाव नमानेकोमा तपाईँलाई आफूलाई चाहिँ कतिको खेद महसुस भयो?
होइन, मैले त त्यति बेलै भनेको कुरा बाहिरै आएको छ। सुवास हाँस्यो है आज त भनेर भन्नुभयो प्रधानमन्त्रीले भनेर पनि पत्रकार साथीहरूले टिप्पणीहरू बाहिर निकाल्नु भएको छ। त्यो वास्तवमा त्यति बेला मैले प्रधानमन्त्रीलाई भनेको थिएँ, म सख्त छु, यो नहुनुपर्नेतिर गयौँ है हामी भन्ने लागेको छ प्रधानमन्त्रीज्यू भनेर मैले भनेको प्रसङ्गलाई पत्रकारहरूले कोट्याएका थिए। अब अहिले अरू धेरै चर्चा गर्न चाहन्न, किनभने यो त सबै कुराहरू इतिहास भयो। अब यसलाई सामान्यमा राखेर हामीले अहिले पनि देशलाई एकजुट बनाएर अगाडि जानु बाहेक हाम्रा उपलब्धिहरूलाई, आन्दोलनका उपलब्धिहरूलाई हामीले बलियो बनाउँदै अगाडि जानु बाहेक, जनतालाई, देश र जनतालाई बलियो बनाउँदै अगाडि बढ्नु बाहेक हाम्रो अगाडि के विकल्प हुन्छ?
अब पनि प्रधानमन्त्रीज्यूले चाहिँ हजुरले दिएको सुझावहरू, सल्लाहहरू मान्नुहुन्छ भन्ने तपाईँलाई कतिको विश्वास छ?
होइन, यो कुरा चाहिँ यस्तो हो कि आफूलाई लागेको कुरा, आफ्नो महसुस गरेका कुराहरू हामी भन्छौँ। प्रधानमन्त्री जस्तो व्यक्तिलाई त धेरैजनाले भन्छन् नि त आफ्नो कुराहरू, होइन? त्यसैले अब सधैँ मैले नै भनेको कुरा मान्नुपर्छ भन्ने मैले पनि सोच्नु हुँदैन, अरू कसैले पनि सोच्नु हुँदैन। यति हो। अब यो कुरा मान्नु भएन प्रधानमन्त्रीहरूले त्यति बेला।
अबको राजनीतिक घटनाक्रम झन् गिजो लिएर जाने भयो सर्वोच्चको फैसलापछि भनेर पनि एक कोणबाट खास गरी अब भनौँ न प्रधानमन्त्री ओली पक्षबाट त्यो खालको तर्कहरू आइरहेको छ। अनि अर्कोतिर चाहिँ ड्रेलमा गएको संविधान अब लिकमा आयो भन्ने पनि छ। तपाईँलाई चाहिँ अब झन् गन्जागोल हुने भयो कि अब सम्हालिने स्थितितिर जाँदैछ भन्ने लागेको छ, के लागेको छ?
अब संविधान डिरेलमा गएको त थिएन अघि, तर त्यति बेला यी सबै कुरा बोल्ने अवस्था थिएन। त्यसैले म सर्वोच्च अदालतको फैसलाको भोलिपल्ट बोल्छु भने, जस्तो उदाहरणको लागि उहिले बाबुराम भट्टराईजीले संविधान सभा विघटन गर्दाको प्रसङ्ग पनि कोट्याउने गरिन्छ। त्यति बेलाको स्थिति र अहिलेको स्थिति फरक हो। मैले यो कुरा भनेको छु विराटनगरमा पनि। त्यो के हो त भन्दा अहिले त संविधान छ, जनताले बनाएको संविधान छ, राष्ट्रपति संस्था छ। अहिले संसद भनेपछि प्रतिनिधि सभा नरहँदा पनि राष्ट्रिय सभा सङ्घीय संसदको रूपमा विद्यमान छ। हामीसँग प्रदेश सरकार छ, प्रदेश सभा छ, स्थानीय तहहरू छन्। यो सबै भएको ठाउँमा अनि सम्मानित सर्वोच्च अदालत एउटा संस्थाको रूपमा विद्यमान छ। यस्तो अवस्थामा डिरेल त हुँदै हुँदैन। त्यति बेलाको मेरो धारणा जस्तो भएन नि त। एउटा निर्णय चित्त बुझेन होला साथीभाइहरूलाई। अब अहिले सर्वोच्च अदालतले यो फैसला गर्यो, कहाँ डिरेल भएर, कहाँ प्रतिगमन भएर? त्यसैले त्यो त अतिशयोक्ति हो। त्यस कारणले अब अहिले यो अवस्थामा हामीले देश र जनतालाई एकजुट बनाउँदै अगाडि बढौँ, मेरो त यही धारणा छ।
अब चुनाव त प्रभावित हुने पक्का नै भयो। चुनावको बारेमा चाहिँ अब के हुन्छ अथवा चुनावमा जाने विषयमा चाहिँ तपाईँको राय के हुन्छ?
होइन, अब त चुनाव त हुने कुरै भएन नि। सर्वोच्च अदालतले विघटनलाई नै बदर गरिसके पछाडि अब चुनावमा त जाने स्थिति भयो
अब जे बस जनमतमा जानुपर्छ अब छिटोभन्दा छिटो भन्ने लाइनमा हुनुहुन्छ या चाहिँ अब अहिले संसदको कार्यकाल पुरा हुनुपर्छ भन्ने तपाईँको आफ्नो चाहिँ के राय रहन्छ?
होइन। अब त हामी फर्क्यौँ, सदन अब बस्छ, त्यो अगाडि बढ्छ। भर्सक अपवादलाई छोडेर संसद पूर्ण कार्यकाल काम गर्नुपर्छ भन्ने त सबैले मानेकै कुरा हो नि। प्रधानमन्त्रीले पनि त होइन भन्नुभएको छैन, उहाँले त मलाई बाध्यता भयो जनतामा जाने भन्नुभएको छ। अब त्यो कुराको बारेमा सर्वोच्च अदालतले एउटा निर्णय गरिसक्यो। त्यसैले भर्सक यो धेरै विवाद नगरिकन देशलाई स्थिरता प्रदान गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरामा विवाद छैन।
प्रधानमन्त्रीजीको अबको राजनीतिक भविष्य अब अलिकति कमजोर, अलिकति दागपूर्ण भएको मान्न सकिन्छ कि राजनीति हो यस्तो भइरहेको छ भन्ने हिसाबले यसलाई हल्का रूपमा लिने कि यसलाई गम्भीर रूपमा लिने?
देश र जनताप्रति समर्पित भएर म निरन्तर अगाडि बढ्छु भन्ने उहाँको प्रतिबद्धता, त्यसमा उहाँ अडिग र अविचलित हुनुहुन्छ। यस्ता घटनाक्रमहरू भइरहन्छन्। उदाहरणको लागि भन्नुहोस् न, हाम्रो यही देशकै सन्दर्भमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा जो लोकप्रिय प्रधानमन्त्रीको रूपमा स्थापित हुनुभयो, त्यति बेला पनि विघटन भएको थियो। संयोगले म त्यति बेला कानुन मन्त्री थिएँ। सर्वोच्च अदालतले त्यसलाई पुनर्स्थापित गरिदियो। अब के भन्ने भनेको नि, त्यस्तो घटनाक्रमहरू त भइरहन्छन् राजनीतिक जीवनमा, त्यसलाई धेरै अन्यथा रूपमा लिनुहुन्छ जस्तो लाग्दैन।
हुन्छ मान्यज्यू, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार। नमस्कार।